नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। वैशाख 28 गतेदेखि आह्वान गरेको बजेट अधिवेशन सहजै चल्नेमा आशंका। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले अघिल्लो अधिवेशनदेखि गरिरहेको अवरोध हटाउन छलफल नै भएन।
सरकारले 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा राख्न लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटेर सार्वजनिक गरेको नयाँ नक्सा नोटको अग्रभागको पृष्ठभूमिमा रहने।
इन्टरनेट सेवा प्रदायकहरूप्रति दूरसञ्चार प्राधिकरणको कदम, कर नतिरेसम्म मुद्रा सटाई सिफारिस नगर्ने प्रस्तुति, सेवा बन्द गर्नेहरूलाई हदैसम्मको कारवाही गर्ने चेतावनी।
विपदका लागि सातै प्रदेशमा एयर एम्बुलेन्सको व्यवस्था हुनुपर्नेमा गृहमन्त्री लामिछानेको जोड। एक वर्षमा विपदबाट 1 अर्ब 23 करोडको क्षति भएको सरकारको आकलन।
जापान पठाइदिने प्रलोभनमा 200 भन्दा बढीलाई ठगी गर्ने गिरोह पक्राउ। अर्काको नागरिकताको दुरुपयोग गरी अर्काकै नाममा कन्सल्टेन्सी दर्ता गरेर ठगी धन्दा।
अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिसद्वारा महिला हिंसा न्यूनीकरणको लागि नयाँ कोषको घोषणा। 5 वर्षको लागि 925 मिलियन अस्ट्रेलियाली डलरको व्यवस्था।
र इन्डियन प्रिमियर लिगमा कोलकाता नाइट राइडर्सले मुम्बई इन्डियन्सलाई हरायो। 12 वर्षपछि मुम्बईलाई मुम्बईकै मैदानमा 24 रनले हराउँदै कोलकाता दोस्रो स्थानमा।
अब समाचार विस्तारमा। संघीय संसदको बर्खे अधिवेशन वैशाख 28 गतेदेखि सुरु हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 93(1) बमोजिम मन्त्री परिषदको सिफारिसमा दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। सरकारले बजेट अधिवेशन आह्वान गरे पनि संसदको अवरोध खुलाउने विषयमा भने दलहरू बीचमा छलफलसम्म भएको छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अघिल्लो अधिवेशनमा उठाउँदै आएका सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग अहिले पनि कायमै राखेको छ। छानबिन गर्न संसदीय समिति गठनको मागपछि हट्न नसक्ने अडानमा रहेको कांग्रेसलाई मनाएर सदनको काम नियमित बनाउन सरकारलाई चुनौती छ। जबकि यो अधिवेशनमा नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने मात्र होइन, थाँती रहेका विधेयक पनि अगाडि बढाउनु पर्ने बाध्यता सरकारलाई छ। तर सरकार निरन्तर चलाउन ठोस पहल भएकै छैन। आम निर्वाचनपछि 3वटा अधिवेशन गुजारेको संघीय संसदले जम्मा 4वटा कानुन मात्र बनाएको छ। संविधान र संघीयता कार्यान्वयनसँग सम्बन्धित 117वटा कानुन बन्न बाँकी रहेका बेला बजेट अधिवेशनमा धेरैभन्दा धेरै विधेयक पारित गर्नुपर्ने दबाब संसदलाई छ। संसद सचिवालयका अनुसार दुवै सभामा 26वटा विधेयक विचाराधीन छन्। प्रतिनिधि सभामा मात्रै 24वटा विधेयक छन्, जसमध्ये 14वटा समितिमा छन् भने 10वटा सभामा छन्। यसैगरी राष्ट्रिय सभामा 2वटा विधेयक रहेकोमा एउटा समितिमा छ। हिउँदे अधिवेशनमा कम्तीमा 40वटा विधेयक ल्याउनु पर्ने गृह कार्य गरेको सरकारले ती विधेयकलाई बर्खे अधिवेशनमा दर्ता गर्ने योजना बनाएको छ। सदनको काममा अवरोध भइरहँदा सभामुख देवराज घिमिरे पनि सहमतिका लागि सक्रिय रहेको पाइएको छैन। दलका प्रमुख सचेतकहरूलाई बोलाएर संसद अवरोध हटाउन आग्रह गर्नुबाहेक सभामुख घिमिरेले शीर्ष नेताहरूलाई छलफलमा समेत ल्याउन सकेका छैनन्। जबकि सहमतिको साझा बिन्दु पहिलाएर बिना अवरोध संसद सञ्चालनको वातावरण बनाउनु पर्ने जिम्मेवारी सभामुखको पनि हो। तर सभामुखको त्यो सक्रियता महसुस गर्न सकिएको छैन। बर्खी अधिवेशन सहजै चल्ने अवस्था छैन। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सहकारीको बचत अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै अघिल्लो अधिवेशनमा 1.5 महिनासम्म संसदीय छानबिन समिति माग गरेको थियो। सरकारलाई अल्टिमेटम दिँदै केही बैठक अवरुद्ध पनि गरेको थियो। काङ्ग्रेसको अवरोधका बीच सरकारले वैशाख 2 गते अधिवेशन अन्त्य गरेको थियो। काङ्ग्रेसले उठाएको माग सम्बोधन नगरी अधिवेशन अन्त्य गरेको सरकारले एक सातापछि सुरु हुने गरी बजेट अधिवेशन आह्वान भएको छ। सत्तापक्ष र प्रतिपक्षको टकराव साम्य नहुँदै अन्यलकै बीच बजेट अधिवेशन सुरु हुँदैछ। यो अधिवेशनकै क्रममा नीति तथा कार्यक्रम पारित गरेर जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यता सरकारलाई छ। हिउँदे अधिवेशनमा कम्तीमा 40वटा विधेयक ल्याउनुपर्ने गृह कार्य गरेको सरकारले ती अधिवेशनलाई बर्खी अधिवेशनमा दर्ता गर्ने योजना बनाएको छ। यी लगायत जनजीविकाका धेरै सवालमा संसदमा छलफल गर्नुपर्नेछ। तर सत्तापक्ष र प्रतिपक्ष दलहरू बीचको रस्साकसीका कारण यसपटकको बर्खी अधिवेशन उपलब्धि हुनेमा शङ्का छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
सरकारले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको हो। हाल चलन चल्तीमा रहेको 100 रुपैयाँ दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको ठाउँमा नयाँ नक्सा राखी 100 रुपैयाँको नोटको डिजाइन परिमार्जन गर्न सरकारले स्वीकृति दिएको हो।
नेपालमा हाल चलन चल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो। अहिले चुच्चे नक्सा आइसकेपछि चुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो।
सरकारले 2077 जेठ 7 गते सार्वजनिक गरेको नेपालको नयाँ नक्सामा लिम्पियाधुरा, कालपानी र लिपुलेख समेटिएको छ। यसलाई चलन चल्तीमा चुच्चे नक्सा पनि भनिन्छ। साथै मन्त्री परिषदले नयाँ दिल्लीमा हुने कार्यक्रममा महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल, नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीलाई सहभागी हुन स्वीकृति दिने र विश्व बैङ्कबाट उपलब्ध हुने करिब 13 अर्ब 33 करोड बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, सिम्बुवा खोला जलविद्युत आयोजनाका लागि करिब 12.36 हेक्टर जग्गा प्राप्त गर्ने सम्बन्धी कारबाही चलाउन अधिकारी तोक्ने लगायतका निर्णय पनि गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायु सेवा निगम लगायतका सार्वजनिक संस्थानहरू नाफामा गएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले हालै सम्पन्न लगानी सम्मेलनले नेपाललाई विकासको गति दिने आधार तय भएको उल्लेख गर्नुभयो। उहाँले आफूले नेतृत्व सम्हाल्दै गर्दा देशको आर्थिक स्थितिमा धेरै सुधार भएको पनि जिकिर गर्नुभएको छ। उहाँले शोधनान्तर स्थिति, वैदेशिक मुद्राको सञ्चित, विप्रेषण आय, त्यसैगरी राजस्व संकलनमा सुधार जस्ता कारणले अर्थतन्त्रका सूचकहरू बिस्तारै सकारात्मक दिशातिर अघि बढेको दावी गर्नुभएको छ। उहाँले सार्वजनिक संस्थान व्यवस्थापनमा सुधार सुरु गरेको पनि उल्लेख गर्नुभयो।
मैले सरकारको नेतृत्व सम्हाल्दै गर्दाको अवस्था र अहिले सरकार सञ्चालन गरेको 16 महिनापछिको अवस्थाको तुलना गर्दा यहाँहरूले पक्कै देखिरहनु भएकै छ। पदभार ग्रहण गर्दा मैले भनेको थिएँ, मैले देश र जनताको हितमा राम्रा कामहरू गर्ने प्रयास गर्नेछु। सरकारी संयन्त्रलाई पनि राम्रा कामहरूका लागि मात्रै निर्देशित गर्नेछु। यस अवधिबाट सरकारमा के कति काम राम्रा भए, के कति काम भएनन् भन्ने कुरा तपाईहरूले पनि पक्कै समीक्षा गर्नुभएकै होला। तर मेरो के विश्वास छ भने गएको 16 महिनामा देशभित्र सुशासनका दृष्टिले, सामाजिक न्यायका दृष्टिले र देश बाहिर नेपालको प्रतिष्ठा बढाउने हिसाबले कैयौँ मानकहरू कायम भएका छन् भन्ने मेरो विश्वास छ।
प्रधानमन्त्री दाहालले मिडिया सम्बन्धी कानून निर्माणको प्रक्रियालाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ।
खास गरी पत्रकारको दक्षता वृद्धिका लागि प्रशिक्षण प्रतिष्ठानको स्थापना, श्रमजीवी पत्रकार तथा कर्मचारीलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने विषय, विज्ञापनको सवाल, बिमाको विषय, मिडिया उद्योगले भोगिरहेको आर्थिक सङ्कटको सम्बोधन जस्ता विषयलाई प्राथमिकतामा राखेर अगाडि बढाइने जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले नेपालको प्रेस जगत सधैँ परिवर्तनको पक्षमा उभिने गरेको उल्लेख गर्दै कतिपय आन्दोलनमा प्रत्यक्ष सरिक र कतिपय एजेन्डामा प्रेस जगतले एकबद्धता व्यक्त गर्दै आएको पनि उल्लेख गर्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम संचार विधेयक चाँडै मन्त्री परिषदमा पेश हुने प्रक्रियामा रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनमा मन्त्री शर्माले आम संचार विधेयक चाँडै मन्त्री परिषदमा पेश हुने र मिडिया काउन्सिल विधेयक भर्खरै संघीय संसदमा दर्ता भएको बताउनु भएको हो। छाता कानुनको रूपमा आम संचार ऐन बनेपछि अहिलेका अधिकांश समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
आम सञ्चार क्षेत्रको स्वनियमन प्रवर्धनमा केन्द्रित रहेर तयार गरिएको मिडिया काउन्सिल विधेयक भर्खरै सङ्घीय संसदमा दर्ता भएको छ भने आम सञ्चार विधेयक चाँडै मन्त्री परिषदमा पेश हुने प्रक्रियामा छ।
त्यस्तै सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी विधेयक पनि चाँडै मन्त्री परिषदमा तयारी हुने स्थितिमा छ र हाम्रा प्रक्रियागत रूपमा जुन समस्याहरू छन् अथवा हामीले जुन प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, अर्थ कानुन लगायतको सहमतिमा जानुपर्ने प्रक्रिया भएको हुनाले यो केही लामो पनि भएको छ। छाता कानुनको रूपमा आम सञ्चार ऐन बनेपछि सरकारको तर्फबाट आम सञ्चारको व्यवस्थापन र सहजीकरणका लागि।
नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनमा अधिकांश राजनीतिक दलका नेताले स्वच्छ र निष्पक्ष पत्रकारिताको वकालत गरे।
सार्वजनिक सेवा प्रसारणको काममा चाहिँ फेरि मन्त्रालयकै हालीमुहाली हुने तरिकाले विधेयक गएको छ, त्यसो नगरिदिनुहोस्। आज पो तपाईँ सत्तामा हुनुहुन्छ, भोलि म त्यहाँ जाउँला, तपाईँ अर्कोतिर पर्नु होला। त्यसैले हामी जहाँ पनि हुन सक्छौँ भन्ने मान्यताबाट सार्वजनिक सेवा प्रसारण चाहिँ सार्वजनिक सेवा प्रसारण नै होस्, सरकारी सेवा प्रसारण नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। म सरकारमा हुँदा पनि तपाईँ सरकारमा हुँदा पनि त्यो कुरालाई तिनै टुङ्गा। अब एउटा मैले दुईटा व्यक्तिका बारेमा कुरा गर्छु। मैले एउटा बीपी कोइराला, जसको सङ्गतबाट मेरो यो क्षेत्रको बारेमा विचार बन्यो।
यो देशको पनि समीक्षा गर्नुहोस् तपाईँहरूले। अब देश कता जाँदैछ, कस्तो हुँदैछ र देश कस्तो बनाउने हो। मलाई जहाँसम्म लाग्छ देश बलियो भयो भने मात्रै हामी बलियो हुन्छ। पत्रकार बलियो हुने हो, नेता बलियो हुने हो, देश जनता बलियो हुने हो, सबै नागरिक समाज बलियो हुने हो। जब देश कमजोर हुन्छ हामी सबै कमजोर हुने हो। हामी अहिले बलियो छौँ कि कमजोर छौँ, यो पनि हाम्रो बिचको समीक्षा हामी सबैले गरेकै छौँ। मलाई त लाग्छ हामी नेपालमा चाहिँ व्यक्ति बलियो हुने कि राज्य बलियो हुने, यो एउटा प्रतिस्पर्धामा हाम्रो नेपालमा व्यक्ति बलियो हुने, देश कमजोर बनाउने काम भइरहेको छ। देश कमजोर हुनु भनेको हामी सबै कमजोर हो। हामी
नेपाली समाजको रूपान्तरणमा, नेपालको राजनीतिक परिवर्तनमा नेपालको पत्रकारिता जगतले खेलेको भूमिकाको म सादर कदर गर्न चाहन्छु। मलाई थाहा छ, 40का दशकमा जन्मिएका हाम्रो पुस्ताले त्यो पञ्चायत काल र त्योभन्दा अगाडि राणाकालको बेलामा पत्रकारिता जगतले गरेको सङ्घर्ष हामीलाई त्यति थाहा छैन होला। तर पछिल्लो राजनीतिक परिवर्तनमा, शान्ति प्रक्रियामा र यो गणतन्त्र नेपाल निर्माणमा नेपालको पत्रकारिता जगतले खेलेको भूमिका इतिहासमा त्यो स्वर्ण अक्षरले लेखिएको छ र त्यसको सधैँ सम्मान गर्नुपर्छ। एउटा राजनीतिज्ञका हिसाबमा, एउटा सचेत नागरिकका हिसाबमा त्यो सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हाम्रो देशको सञ्चार क्षेत्रलाई विकास गर्ने हाम्रो मूल नीति चाहिँ के हो? स्वतन्त्र पत्रकारिता त सबैले भन्ने विषय हो, तर मेरो देशको सिद्धान्त चाहिँ समाजवादभित्र आरोपित हुनुपर्नेछ। त्यो समाजवादी सञ्चार जगत चाहिँ कस्तो हुन्छ, त्यसको संरक्षणको नीति कस्तो हुन्छ? यो जसले सक्यो उसले गरिखाने सञ्चार क्षेत्र हो या तल रहेका गाउँघरमा हुर्किरहेका सञ्चार क्षेत्रलाई जोगाउने मूल नीति अन्तर्गत आउने कुरा हो? यो निकै जटिल विषय छ।
नेताहरूले समाज रूपान्तरण र समावेशी बनाउन र संविधान कार्यान्वयन गर्न नेपालको पत्रकारिता जगतले भूमिका खेल्नुपर्ने औल्याउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल दूरसञ्चार प्राधिकरणले बक्यौता रकम नतिरेसम्म मुद्रा सठाई सिफारिस नगर्ने अडान दोहोर्याएको छ। शुक्रबार प्राधिकरणका निर्देशक एवं प्रवक्ता सन्तोष पौडेलले जारी गरेको विज्ञप्तिमा बक्यौता रकम नतिरे मुद्रा सठाई सिफारिस नगर्ने उल्लेख गर्नुभएको छ। सीमित सेवा प्रदायकहरूले वर्षौंदेखि प्राधिकरणबाट बक्यौता भुक्तानीको लागि स्पष्ट गरी बारम्बार ताकेता गर्दा समेत नियम अनुसार बुझाउनु पर्ने बाँकी बक्यौता रकम विभिन्न बहाना गरी हालसम्म भुक्तानी नभएको अवस्थामा नियम अनुसार विदेशी मुद्रा सिफारिस गर्न देखिएको प्राधिकरणको विज्ञप्तिमा भनिएको छ। प्राधिकरणले उपभोक्ताको अत्यावश्यक इन्टरनेट सेवा बन्द गर्ने सेवा प्रदायकहरूलाई हदैसम्मको कारबाही गर्ने चेतावनी समेत दिएको छ। इन्टरनेट सेवा प्रदायकहरूले बिहिबार इन्टरनेट सेवा अवरुद्ध गरेको प्रति प्राधिकरणको गम्भीर ध्यानाकर्षण भएको पनि विज्ञप्तिमा उल्लेख छ। सरकार र प्राधिकरणलाई समेत आरोप लगाई विभिन्न सञ्चार माध्यमहरूमा ब्यान्डविथ खरिद बापतको विदेशी मुद्रा भुक्तानीको सिफारिस नगरेको भने जनमानसमा भ्रम पार्ने गरी प्रकाशित धारणा, विज्ञप्ति एवं समाचारहरूप्रति ध्यान उत्कृष्ट भएको दूरसञ्चार प्राधिकरणले जनाएको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विपदमा परेका नागरिकको जीवन बचाउन सातै प्रदेशमा एयर एम्बुलेन्स हुन जरुरी रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री लामिछानेले विपदमा परेका नागरिकहरूको जीवन बचाउन सातै प्रदेशमा एयर एम्बुलेन्स जरुरी रहेको बताउनु भएको हो। पैसाको अभाव देखाएर विपद व्यवस्थापनको काम नगरिएको भन्दै इच्छा शक्ति भएमा बजेट व्यवस्थापन हुन सक्ने लामिछानेले तर्क गर्नुभयो। विपद व्यवस्थापनका लागि आवश्यक उपकरणको जोहो र नागरिकको जीवन राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्नेमा मन्त्री लामिछानेले जोड दिनुभयो। देशभरि लागिरहेको डढेलो रोक्नका लागि ध्यान दिन नसकिएको पनि उहाँले स्वीकार गर्नुभयो।
हामीले अनिवार्य दायित्व भन्छौँ, वास्तवमा भन्ने हो भने यो चाहिँ अनिवार्य दायित्वमै पर्न आउँछ। तर यी कुराहरूलाई चाहिँ सम्मानित समितिबाट यसमा अलिकति तदारुकता भयो भने अहिले कार्यकारी निर्देशकज्यूले भन्नुभयो जस्तै सरकार फेरबदल भनेको कुरा संसारमा जहाँ पनि हामीभन्दा पनि अस्थिर देशहरू छन् सभापतिज्यू, एकदमै धेरै अस्थिर देशहरू पनि छन् राजनीतिक रूपमा, कहिले कतिखेर सरकार ढल्ने हो कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्। तर आम नागरिकको जीवनमा त्यसले त्यति धेरै प्रभाव पारेको हुँदैन, किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ त्यो पहिलो प्राथमिकता बन्छ। त्यसकारणले पार्लियामेन्टले, मिनी पार्लियामेन्टले यी नीतिहरू बनाउँदा आम नागरिकको दैनिकीलाई मध्यनजर राखेर गर्ने अभ्यास संसारभरि नै छ।
बैठकमा गृह सचिव एकनारायण अर्यालले 2080 वैशाखदेखि 2081 वैशाख 20 गतेसम्ममा प्राकृतिक तथा गैर प्राकृतिक विपदको कारण करिब 1 अर्ब 23 करोड रुपियाँ बराबरको क्षति भएको जानकारी गराउनुभयो। उहाँले यस अवधिमा बाढी, पहिरो र भूकम्प लगायतका विपदबाट 63 जना र आगलागीबाट 26 जना, सडक दुर्घटनाबाट 1547 जनाको मृत्यु भएको र 4146 जना गम्भीर घाइते भएको उहाँले उल्लेख गर्नुभयो। सचिव अर्यालले विपदबाट विगत 10 वर्षमा 41 अर्ब 60 करोड रुपियाँको क्षति भएको पनि सुनाउनुभयो। डढेलो प्रभावितलाई प्रमुख जिल्ला अधिकारी मार्फत 15 देखि 20 हजार रुपियाँ उपलब्ध गराइराखिएको र अस्थायी आवास बनाउनका लागि कार्यविधिलाई संशोधन गरेर 50,000 रुपियाँ दिइने पनि उहाँले बताउनुभयो।
प्राकृतिक विकोपको यो कारणले गर्दाखेरि जीडीपीमा समेत चाहिँ ह्रास भएको छ, किनभने राहत उद्धारमा र अरू कामहरूमा चाहिँ खर्च गर्नुपर्ने र विकास निर्माणमा चाहिँ हामीले खर्च गर्न नसक्ने अवस्थाले गर्दाखेरि यो विपद चाहिँ नेपालको लागि एकदमै चुनौतीको विषय भएर आइरहेको बेहोरा पनि म समिति समक्ष जानकारी गराउन चाहन्छु। यो 2070देखि 69सम्मको करिब 10 वर्षको चाहिँ आकलन हेर्ने हो भने मान्य सांसदज्यूहरू 41 अरब 60 करोड क्षति भएको भन्ने अनुमान छ।
सचिव अर्यालले विपद व्यवस्थापन सम्बन्धी ऐन कानुनहरूलाई परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको भन्दै मन्त्रालय त्यसमा लागि परिरहेको बताउनुभयो।
सरकारले आगामी बजेटमा युवा विदेश पलायन हुनबाट रोक्ने कार्यक्रम ल्याउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा पूर्व बजेट सम्बन्धी छलफलमा अधिकांश सांसदहरूले अर्थमन्त्रीलाई यस्तो सुझाव दिएका छन्। सांसदहरूले सरकारले युवालाई स्वदेशमा नै रोक्न सक्ने नीति ल्याउन नसक्ने हो भने मुलुकमा जनशक्तिको अभाव हुने बताएका छन्। उनीहरूले सरकारले प्राविधिक शिक्षालाई प्राथमिकता दिएर त्यही अनुसारको बजेट ल्याउन पनि सुझाव दिएका छन्।
यो वरिष्ठ अधिवक्ताहरूले त कर तिरेको जस्तो मलाई लाग्छ, मलाई पनि थाहा छ। यो अरू अरू वकिलहरूले आम्दानी सबैले गर्छन् तर कर तिर्दैनन्। त्यो वकिलहरूले पनि कर तिर्ने व्यवस्था गर्नुपर्छ। र ऊर्जा एक नम्बरमा आएको हुनाले यसमा मेरो सुझाव यो जलाशययुक्त परियोजनाहरू निर्माणमा प्राथमिकता दिनुपर्छ।
बढी उत्पादन गर्ने गरी कार्यक्रम ल्याउनुहोस्, कृषि उत्पादन, औद्योगिक उत्पादन। दोस्रो, हामीले अहिलेभन्दा पहिले निर्माण गरेका भन्दा बाहिर 5-7 अर्ब रुपियाँको निर्माणको काम चाहिँ ल्याइदिनुहोस् र एउटा मात्रै वैज्ञानिक खोज गरिदिनुहोस्, आजसम्म नभएको। त्यति काम गरिदिनु भयो भने अर्को पटक चाहिँ हामीले धेरै धेरै उपलब्धिका कुरा गर्न सक्छौँ।
जो चाहिँ घाटामा गएका छन् उद्योगहरू, यसलाई चाहिँ हामी कसरी खोल्न सक्छौँ? अब हामीले के गर्यौँ भने अध्यक्ष पठाउँछौँ, त्यसको चाहिँ सञ्चालक समितिका मान्छे पठाउँछ, हामी पार्टीगत रूपमा पठाइरहेका छौँ आफूसँग नजिक भएको। अब हामीले प्रोफेसनल मान्छेहरू पठाउने कि उद्योगहरू, अब यसलाई चाहिँ अब यो उद्योगहरू साँच्चीकै सञ्चालन गर्ने हो र यो हाम्रो हितमा छ भने हामीले चाहिँ प्रोफेसनल मान्छेहरू हायर गरेर पठाउनु पर्यो नि त, हायर गर्नु पर्यो। जस्तै मन्त्रीज्यूलाई थाहा नै छ, हाम्रो चाहिँ के अरे कृषि विकास ब्याङ्क र चाहिँ नेपाल ब्याङ्क लिमिटेड, हामीले प्रोफेसनल मान्छे हायर गरायो भने त जिरो लेभलमा पुगेको त्यो ब्याङ्कहरू आज चाहिँ हाम्रो कुन कुन स्तरमा आएको छ। त्यो भएको हुनाले हाम्रो यो चाहिँ यो उद्योग चाहिँ खोल्न लागु।
रिजल्ट ओरिएन्टेड पऱ्यो। जहिले पनि यो कति वर्ष भयो चल्तीका नाम गाडी भन्छ नि, हिँडिरहन्छ हिँडिरहन्छ, उही प्रवृत्ति दोहोरिया छ दोहोरिया छ। अब म चाहिँ अहिले हाम्रो मान्य मन्त्रीज्यूको पालामा अलि सटिक हिसाबले आउटकम के के आउँछ होइन, अब यी चिजले चाहिँ नै अनि हाम्रो अलि अनुसन्धानको कामहरूमा चाहिँ बढी जोड गरेर हाम्रा बिउ बिजनहरूको जगेर्ना र उनीहरूलाई अब बढी उत्पादनमूलक बनाउने हाइब्रिड हामीले बनाउनु, बासमतीले बनाउन सकेका छौँ भने हामीले हाम्रै उत्पादन किन सक्दैनौँ त? ती चिजहरूलाई चाहिँ गर्ने हो भने हाम्रो कृषि अर्थतन्त्र मूल आधार छ आम जनताको है। अब हामी उद्योगमा पनि भर परेका छौँ, तर हाम्रा भएका उद्योग पनि।
अब अहिलेको बजेटमा हाम्रो यो उत्पादन हाम्रै देशमा चाहिँ नै हाम्रो कच्चा पदार्थमा र हाम्रो विशिष्टतामा आधारित उद्योगहरू सञ्चालन गर्नका लागि अर्थ मन्त्रालयले कसरी चाहिँ सोचिराखेको छ, कस्तो चाहिँ बजेट आउला एउटा। अर्को चाहिँ जस्तो यसो हो भने यदि हामीले हाम्रै कच्चा पदार्थमा आधारित उद्योगहरू चलाउने हो भने मन्त्रीज्यूलाई यो चाहिँ नै जस्तै खरीढुङ्गा म्याग्नेसाइट यो दोलखामा छ, यो चाहिँ 1900 करोड टन जति चाहिँ त्यहाँबाट चाहिँ उत्पादन हुने चाहिँ त्यो म्याग्नेसाइट चाहिँ उत्पादन हुने कुरा छ। यस्ता खालका उद्योगहरू सञ्चालन गर्नका लागि चाहिँ मन्त्रीज्यूले कसरी सोच्नु भएको छ?
राष्ट्रिय सभा सांसदहरूले 1,50,000 भन्दा बढी विद्यार्थीलाई नेपालमा नै चाहेको जस्तो शिक्षा दिने गरी बजेट ल्याएर नेपालमा नै रोक्नुपर्नेमा जोड दिएका छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी बनाउन कुरामा सरकारको ध्यानाकर्षण नपुगेको गुनासो गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री जोशीले सरकारले आवश्यक ध्यान दिन नसक्दा प्रदेश सरकार किन चाहियो, खारेजी गर्नुपर्छ भन्ने सम्मका प्रश्न उठिरहेको औँल्याउनुभयो। प्रदेश सरकार र 753वटै स्थानीय सरकारलाई प्रभावकारी बनाउन सङ्घ सरकारबाट चरम बेवास्ता गरिएको उल्लेख गर्नुभयो।
अहिले मन्त्रालयमा खास गरी यो दुईटा क्षेत्र हेर्छ, खास गरी सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयले एउटा सङ्घीय मामला, अर्को सामान्य प्रशासन कर्मचारीको व्यवस्थापन। यो कहिलेकाहीँ म सम्झना गर्छु, यहाँ हाम्रो आदरणीय नेता हुनुहुन्छ चित्रबहादुर केसीज्यू, पहिले पहिले भन्नुहुन्थ्यो बैदार हुन सजिलो छ, यो बही बुझाउन गाह्रो छ, हिसाब किताब बुझाउन गाह्रो हुन्छ भन्ने जस्तै गरेको छ। यो वास्तवमा जुन अब एकदम स्पिडका साथ जाउँला भन्ने सोचिन्छ, तर त्यो कुरामा भने जति गति उपलब्धि हुँदो रहेनछ।
बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार सम्बन्धी विधेयकमा काङ्ग्रेसको कुनै विरोध नरहेको स्पष्ट गर्नुभयो। सभापति खतिवड़ाले विधेयक गम्भीर रहेकाले शीर्ष नेतृत्वसँग बसेर सकेसम्म सहमतिमै टुङ्ग्याउने पक्षमा रहेको उल्लेख गर्नुभयो। उहाँले निर्माण सामग्री सम्बन्धी विधेयकमा झण्डै 400वटा संशोधन परेको जानकारी दिनुभयो।
मान्य सदस्यज्यूहरू, हाम्रो पहिलो प्राथमिकता विधेयकमा नै हुन्छ। हामीले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकारको दफावार छलफल गरेर अन्तिम चरणमा पुर्याएका छौँ। अब यो अलिकता विधेयक अलिकता सेन्सिटिभ र शीर्ष नेतृत्वसँग पनि बस्नुपर्ने होला। सम्माननीय प्रधानमन्त्रीज्यू र निवर्तमान पूर्व प्रधानमन्त्रीसँग अलिकता बसेर सकभर सहमतिमै यसलाई हामी टुङ्ग्याउने पक्षमा गएका छौँ। हाम्रो त्यसमा कुनै पनि पुरानो सत्तारूढ दल, अहिले प्रमुख प्रतिपक्षी दलकोबाट त्यसमा कुनै पनि विरोध नभएको कुरा मलाई जानकारी आएको छ र हामी जस्तो विधेयक आएको छ त्यसलाई पारित गर्न।
सभापति खड्गौडाले हप्तामा 3 दिन संसद चलाउने र 3 दिन समिति सञ्चालन गर्न कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो।
सांसदहरूले विपद व्यवस्थापनको लागि तिनै तहका सरकार सक्रिय हुनुपर्नेमा जोड दिएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले विपद व्यवस्थापनको लागि संघीय, प्रदेश र स्थानीय सरकार जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले कुनै एउटा सरकारले मात्रै विपद न्यूनीकरण गर्न नसक्ने भन्दै सबै सरकारहरूको सामूहिक प्रयत्न हुनुपर्नेमा जोड दिएका छन्। त्यस्तै सरकार विपद व्यवस्थापनमा लाग्ने तर नागरिकमा सचेतना दिन नसकेमा पनि विपद न्यूनीकरण नहुने भन्दै सचेतनामा पनि सांसदहरूले जोड दिएका छन्।
यो सङ्घले मात्रै भन्दाखेरि पनि हाम्रो संविधानले सङ्घ, प्रदेश, स्थानीय तिनवटै तहको सरकारलाई विपद व्यवस्थापनको चाहिँ जिम्मेवारी दिएर प्रभावकारी चाहिँ के अरे बनाउने मार्गदर्शन चाहिँ दिएको छ हाम्रो संविधानले। त्यसो भएको हुनाले यो सङ्घले मात्रै भन्दाखेरि पनि अब यो समस्याहरू चाहिँ नेपाल पनि जोखिमयुक्त छ भन्ने कुराहरू पनि आइसक्यो र यो मध्येमा चाहिँ खास गरेर यो विश्व नै आक्रान्त छ। मानिसहरू बसोबास गर्ने पृथ्वीको 1/4 जमिन विभिन्न विपद चाहिँ जोखिममा छ।
यो हामीलाई थाहा हुनु पर्यो कि थाहा छँदैछ होला कि मधेसमा विशेष गरी अहिले पानीको लेयर एकदम तल गएको छ र पहिला 15-20 फिट जतिमा आउने पानी अहिले 200 फिट तलबाट पनि आइरहेको छैन, यो अवस्था रहेको छ। त्यस्ता अवस्थामा के दीर्घकालीन व्यवस्था यो हुन सक्छ कि यसबारेमा हामीले विचार गरेर यसको दिगो समाधानतिर हामीले लाग्नु पर्यो।
तराईमा भन्दा पनि पहाडमा दमकल जाने बाटो पनि छैन। यो फायर पम्पहरूको व्यवस्था चाहिँ अब सरकारको तर्फबाट जसरी हुन्छ गरिदिनु पर्यो। र स्थानीय हाम्रा तीनवटा सरकारहरू छन्, सङ्घ, प्रदेश र स्थानीय तह। अहिलेसम्म प्रायजसो सबै कार्यकारिणी र शक्ति जति सङ्घले लिएको हामीले बुझेका छौँ। स्थानीय सरकारहरू अलिकति कमजोर भएको हामीले महसुस गरेका छौँ। र स्थानीय प्रहरी प्रशासन जस्तो चौकीहरूमा प्रहरीहरूको पनि ग्रामीण भेगमा प्रहरीहरू पनि अलिकति उहाँहरूको सङ्ख्या कम छ।
आगलागीको अवस्थाहरू सिर्जना यो के कारणले भयो, यसको कारण पनि हामीले पहिचान गरौँ। खालि यसलाई आगलागी भयो त्यसलाई नियन्त्रण गर्ने, नियन्त्रणको चाहिँ गर्ने मात्रै होइन कि यो सचेतना गराउने, जनताहरूलाई सचेत गराउने कुराहरूमा पनि अलिक बढी जोड दिनुपर्छ। यो कहाँबाट, कुन स्वयंसेवीहरूबाट, गैर सरकारी संस्थाहरूबाट, स्थानीय तहबाट कहाँबाट गर्ने हो, त्योतिर पनि हामीले जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। रमाइलोको लागि आगो लगाइदिने, गोठालाहरूले गएर आगो लगाइदिने, पछि घाँस चाहिँ राम्रोसँग आउँछ, यो आगो लागि भएपछि चाहिँ भनेपछि त्यसमा लगाइदिने, यस्ता कुराहरू अहिले पनि गाउँघरमा हामीले देखिरहेछौँ।
विशेष गरेर प्राकृतिक रूपमा आउने पनि बाढी पहिरोलाई चाहिँ मानवीय सचेतनाबाट पनि त्यसलाई हामी न्यूनीकरण गर्न सकिन्छ। त्यो चाहिँ मानवीय कार्यकै कारणले गर्दाखेरि पनि कतिपय समस्याहरू आएका हुन्छन्। त्यसमा चाहिँ के देखिन्छ भने बाढी पहिरोको कुरा मधेसतिर जाँदाखेरि ओभर डिपोजिटको कारणले गर्दाखेरि चाहिँ बस्तीहरूमा डुबान हुने, क्षति गर्ने खालको चाहिँ समस्या देखिन्छ। त्यो ओभर डिपोजिटको चाहिँ व्यवस्थापनबारे चाहिँ गृह मन्त्रालयले सोच्नुपर्छ होला। अहिले चाहिँ ढुङ्गा गिटी बालुवा।
सांसदहरूले डढेलोको सिजन आउनु अगावै गाउँघर तथा जंगलमा भएका झारपात र पत्करको व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सुडारीले विश्वासको मत पाउने अवस्था नभएपछि प्रदेशसभाको बैठक स्थगित गरिएको छ। मुख्यमन्त्री सुडारीलाई विश्वासको मतको प्रयोजनका लागि शुक्रबार बोलाएको बैठक स्थगित गरिएको हो। सभामुख भीमबहादुर भण्डारीले प्राविधिक कारण शुक्रबार प्रदेशसभाको बैठक नहुने भएपछि स्थगित भएको जानकारी दिनुभएको हो। शुक्रबार बिहान कार्यव्यवस्था परामर्श समितिको बैठकमा बोलाए पनि एमाले अनुपस्थित भयो। एमाले विश्वासको मतको लागि हतारमा बैठक आह्वान गरिएको भन्दै तत्काल मुख्यमन्त्री सोढारीलाई विश्वासको मत दिन नसक्ने अडान राखिरहेको छ। एमाले समर्थन नगरेको अवस्थामा बहुमत नपुग्ने भएपछि विश्वासको मतको लागि शुक्रबार आह्वान गरिएको बैठक स्थगित गरिएको हो। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलले विश्वासको मतबारे कुनै निर्णय गरिएको छैन। मुख्यमन्त्री सोढारीले हतारमा सल्लाह नगरेर विश्वासको मत लिन खोजेको एमाले संसदीय दलले भनिरहेको छ। गठबन्धनको सरकार बनाउन पहिले नै बाँडफाँडको टुङ्गो लगाउनु पर्ने एमालेको भनाइ छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जापान पठाइदिने प्रलोभनमा 200 भन्दा बढी मानिसहरूमा ठगी गर्ने दुईजनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गर्दै उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले अर्काको नागरिकताको दुरुपयोग गरी अर्काकै नाममा कन्सल्टेन्सी दर्ता गरेर ठगी गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा वर्ष 35 का नारायण बहादुर राई भन्ने राजन श्रेष्ठ र पर्वराज पाण्डे भन्ने वर्ष 46 का ईश्वरी पाण्डे रहेका छन्। श्रेष्ठ रामेछाप लिखु तामाकोशी गाउँपालिका 7 का हुन् भने पाण्डे झापा गौरीदह नगरपालिका 1 का रहेको उपत्यका अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिनुभएको छ। उनीहरूले देवबहादुर तामाङ मार्फत 13 जनाबाट 37 लाख, सुनिल कुमार नेपाली मार्फत 20 जनाबाट 32 लाख, वैदेशिक रोजगार विभागमा अन्य करिब 100 जनाबाट 2 करोड 68 लाख ठगी गरेको उजुरी परेको बुझिएको बताउनु भएको छ।
सुनिल कुमार नेपाली मार्फत 20 जनाबाट 32 लाख रकम लिएको देखिएको। वैदेशिक रोजगार विभागमा अन्य 100 जनाबाट 2 करोड 68 लाख ठगी गरेको उजुरी परेको छ। यो चाहिँ हामीका साथसाथै यो वैदेशिक रोजगार विभागमा पनि 100 जनाबाट 2 करोड 68 लाख रुपैयाँ ठगी गरेको चाहिँ त्यहाँ उजुरी छ र त्यो हाम्रो समन्वयमा हाम्रो काम पनि भइराखेको अवस्था छ।
नारायण बहादुर राईको नागरिकता 15-16 वर्ष अगाडि हराएको र निजले हालसम्म कुनै कम्पनी वा कन्सल्टेन्सी दर्ता नगरेको खुल्ला आएको प्रहरीले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि घर बहाल कर लगायतको बजार अनुगमन सुरु गरेको छ। महानगरपालिकाको राजस्व विभागले अनुगमन टोली परिचालन कार्यक्रम 2080 अभियानको रूपमा 3 प्रकारका राजस्व अनुगमन टोलीको व्यवस्था गरेर बजारमा परिचालन गरेको हो। महानगरले जनप्रतिनिधि, कर्मचारी, राजस्व विभाग कर्मचारी सहितको टोलीद्वारा पसल तथा कम्प्लेक्सहरूमा घर बहाल कर महानगरलाई तिर्नुपर्ने कर तिरे नतिरेको बारे अनुगमन थालेको हो। महानगरले कर बुझाउने करदातालाई धन्यवाद दिने र कर नबुझाउने करदातालाई कर तिर्न आग्रह गर्ने अभियान चलाएको बताएको छ।
व्यवसाय दर्ता छ होइन, अब नवीकरणहरू बाँकी छ। अहिले केही बहाल करमा समस्या देखियो। अब चाहिँ बहाल करको दोहोरो मापदण्ड नेपाल सरकारलाई तिर्ने तिरी गरिरहेको, वडालाई पनि तिरिआएको छ। यसमा त्यो अलिकति त्यसमा कन्फ्लिक्ट गर्दा बहाल कर चाहिँ दाखिल नभएको कहीँ देखियो, फरक देखियो। हामीले जहाँ हेर्दाखेरि काहीँ काहीँ चाहिँ फरक, अब तिरेको र कर तिरेको चाहिँ फरक छ। त्यसको लागि चाहिँ केही अब विचार गर्नुपर्छ महानगरले। यथार्थ बहाल कति हो त्यसको बल अनुसार कानुन बनाई असुल गरे राम्रो होला भन्ने हामीलाई लाग्छ।
नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्ले 2073 सालदेखि 2080 सालसम्म करिब 7 वर्षको बहाल कर व्यवसायीहरूले जम्मा 26,000 तिरेको देखिएको बताउनुभयो। उहाँले न्यू रोड क्षेत्रमा नै एउटा सटरको भाडा 4,000सम्म सम्झौता भएको देखिएको बताउनुभयो। महानगरले बहाल कर 10% लिने गरेको भन्दै यति सस्तोमा सटर पाउने ठाउँ नभएको बताउनुभयो।
अहिले समग्रमा तपाईँको चाहिँ बजारमा चलेको भन्दा धेरै कममा बहाल एग्रिमेन्ट भएको पाइयो। अघि हामीले एउटा अनुगमन गर्ने सिलसिलामा के भेटायौँ भने 73 सालदेखि 80 सालसम्म करिब करिब 7 वर्षको बहाल तिर्नुभएको छ। बहाल कर 26,000 तिर्नुभएको छ। अब मोटामोटी हिसाब निकाल्दाखेरि त्यो चाहिँ तपाईँको सटर कवल चाहिँ 3-4 हजारमा चलेको देखिन्छ क्या। किनकि हामी बहाल कर 10% लिन्छौँ र 26,000लाई हिसाब निकालौँ 7 वर्षले। त्यसो हुँदाखेरि तपाईँको चाहिँ त्यति सस्तोमा सटर पाउने ठाउँ होइन।
महानगरपालिकाले बहाल करलाई व्यवस्थित गर्न तथा बहाल लिने र दिने बीचका शर्त व्यवस्थापन गर्न बहाल व्यवस्था कार्यविधि समेत जारी गरेको छ।
ललितपुर महानगरपालिकाले चालु आर्थिक वर्षको 10.5 महिनाको अवधिमा 57% मात्र बजेट खर्च गर्न सकेको छ। महानगरपालिकाको वित्तीय विवरण अनुसार 20 वैशाखसम्म ललितपुरले 3 अर्ब 72 करोड 75 लाख 93 हजार रुपियाँ बजेट खर्च गरेको छ। यो लक्ष्यको 57% पनि हो। यस आर्थिक वर्षमा सरकारले 6 अर्ब 50 करोड 5 लाख 88 हजार रुपियाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। खर्च भएको मध्ये 1 अर्ब 72 करोड 88 लाख 42 हजार रुपियाँ चालु खर्च रहेको छ। यो लक्ष्यको 96% हो। पुँजीगत खर्च भने 1 अर्ब 99 करोड 87 लाख 51 हजार रुपियाँ बराबरको भएको छ, जुन लक्ष्यको 50% मात्र हुन आउँछ। यस वर्ष ललितपुरले 2 अर्ब 49 करोड 48 लाख 42 हजार रुपियाँ चालु खर्च र 4 अर्ब 21 लाख 46 हजार रुपियाँ पुँजीगत खर्च हुने अनुमान गरेको छ। आयाततर्फ भने महानगरले लक्ष्यको 70.33% प्राप्ति गरिसकेको छ। यस आर्थिक वर्षमा 2 अर्ब 40 करोड 20 लाख रुपियाँ आन्तरिक आय सङ्कलनको अनुमान गरिएको छ। 20 वैशाखसम्म 1 अर्ब 67 करोड 92 लाख रुपियाँ सङ्कलन भएको महानगरले जनाएको छ।
बुटवल स्थित भीमसेन नेवा समाजले 14औं स्थापना दिवस मनाएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 3 मा रहेको श्री भीमसेन नेवा समाज तथा श्री भीमसेन नेवा मयजु समाजले विभिन्न कार्यक्रम गरी दिवस मनाएको हो।
नेवार समुदायलाई आफ्नो चाहिँ रीतिरिवाज संस्कृति त भइहाल्यो, त्यस अलावा पनि सामाजिक क्रियाकलापहरू, धार्मिक क्रियाकलापहरू र राजनीतिमा समेत पनि अब हामीहरूले आफ्नो दखल गर्नुपर्छ भन्ने हिसाबले पनि एक हुनुपर्दछ। भनेदेखि आफ्नो व्यवसाय, आफ्नो उद्योग, कल कारखानालाई चलाउनको लागि पनि यस ढङ्गले सोच बनाउँदै जानुपर्छ।
हामीले नेवारी संस्कृतिको कार्यक्रमहरू हामीले गरिरहेका छौँ। आगामी आउने दिनहरूमा पनि हामीले नेवारी खाजाहरू कसरी गर्ने, योमारी कार्यक्रम र हामीले अक्षय तृतीया मनाउने र विभिन्न हामी भीमसेन नेवा समाज र भीमसेन नेवा मैजू मिलेर हामीले संयुक्त मिलेर हामीले यी यज्ञ र व्रतबन्ध कार्यक्रम पनि गर्ने हाम्रो सोच भइरहेको छ।
स्थापना दिवसको सो अवसरमा हामीले बुटोलमा रहनु भएर सञ्चालित भएका 18वटा नेवा समुदायका संस्थाहरूलाई आमन्त्रण गरेर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गरेका छौँ, जसमा हाम्रो यो 14औं स्थापना दिवसको अवसरमा ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गरेका छौँ। भीमसेन नेवा समाजले नेवारी भाषा, संस्कृति र यसको एउटा रीतिरिवाजलाई जगेर्ना गर्ने सिलसिलामा हामी 12 महिनाको विभिन्न चाडपर्वहरू हामी मनाउँदै आएका छौँ।
2067 सालमा स्थापना भएको श्री भीमसेन नेवा समाजमा 238 जना आजीवन सदस्य र 40 जना साधारण सदस्य रहेका छन्। समाजले हरेक वर्ष माघ महिनाको भीमा एकादशीमा विशेष पूजा र द्वादशीको दिन भीमसेनको रथ निकाली नगर परिक्रमा गरी भीमसेन जात्रा पनि मनाउने गरेको छ।
रेडक्रस सोसाइटीले देशभरका जिल्ला शाखा र निकायहरूलाई एकीकृत लेखा प्रणाली अपनाउन आग्रह गरेको छ। नेपाल रेडक्रस सोसाइटीको नवीकरणमा सहजीकरण गर्न एकीकृत लेखा प्रणाली अपनाउन आग्रह गरेको हो। नेपाल रेडक्रस सोसाइटीको 49औं महाधिवेशनमा लेखा परीक्षण प्रतिवेदन जिल्ला प्रशासन कार्यालयमा प्रस्तुत गरेर नवीकरणको लागि अघि बढ्नुपर्ने भएकोले छिटो गरी लेखा परीक्षण गराउन आग्रह गरेको छ। नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सुदर्शन प्रसाद नेपालले रेडक्रसले अडिटको छलफल भइसकेको भन्दै 77 जिल्लाकै अडिट रिपोर्ट आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले सबै जिल्लाहरूले समयभित्रै अडिट रिपोर्ट बुझाउन पनि आग्रह गर्नुभयो।
हायर गरेर पनि अडिटको लागि कसरी जाने ठिक हुन्छ। अब अडिटको लागि व्यवस्थित गर्नु पर्यो। 77 जिल्लाकै अडिट चाहिन्छ, लेखा चाहिन्छ, एकीकृत लेखा प्रणाली अपनाउनु पर्छ।
भन्ने मूल्य र मान्यतामा हामी पुग्यौँ र पुगेर एउटा फर्मेट पनि त्यहाँ तयार गरिएको छ। सायद अब यो फर्मेट तपाईँहरू हाम्रो सबैको जिल्लामा, जिल्ला जिल्लामा जान्छ, प्रदेशमा जान्छ र त्यो फर्मेट अनुसार हामीले टाइम पनि निर्धारण गरेका छौँ।
नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूपतिलाल श्रेष्ठले आपतकालीन प्रतिकार्य अन्तर्गत सुदूरपश्चिम र कर्णालीमा भूकम्पमा प्रति परिवार 15,000 बहुउद्देश्य नगद सहयोग गरेको बताउनु भएको छ। उहाँले विपद तथा संकट व्यवस्थापन परियोजनातर्फ 17 जिल्लाहरूमा विपद पूर्व तयारी र प्रतिकार्य सम्बन्धी परियोजनाहरू सञ्चालन भएको जानकारी पनि दिनुभएको छ।
17 जिल्लाहरूमा विपद पूर्व तयारी र प्रतिकार्य सम्बन्धी परियोजनाहरू सञ्चालन भएका छन्। कैलाली, कञ्चनपुर, बर्दिया, कालीकोट जिल्लाहरूमा 15वटा पालिका स्तरीय र 6वटा वडा स्तरीय विपद पूर्व तयारी तथा प्रतिकार योजना 2080 अद्यावधिक भएका छन्। कालीकोटको तिलागुफा, कैलालीको भजनी र कञ्चनपुरको जिल्लाको शुक्लाफाट नगरपालिकामा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र एलइओसीको स्थापना भएको छ।
रेडक्रसले विपद जोखिम न्यूनीकरण, तातो हावा, लू तथा सरसफाई सम्बन्धी 6400 वटा सूचना, शिक्षा तथा सञ्चार सामग्री निर्माण गरी परियोजना सञ्चालित जिल्लाहरूमा वितरण गरेको जानकारी पनि गराएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अर्थमन्त्री वर्षमान पुनले आगामी बजेटमा पर्यटन, IT, जलविद्युत, खनिजजन्य उत्पादन, सिमेन्ट र कृषि क्षेत्रलाई प्राथमिकताका साथ प्रवर्धन गर्ने गरी बजेट निर्माण गर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा पूर्व बजेट सम्बन्धी छलफलमा अर्थमन्त्री पुनले यी क्षेत्रहरू प्रतिस्पर्धी क्षेत्र भएकाले सरकारको प्राथमिकता रहेको बताउनु भएको हो। मन्त्री पुनले आयात प्रतिस्थापन गर्ने क्षेत्रलाई प्रवर्धन गर्ने गरी प्राथमिकतामा राखेर बजेट ल्याउनमा जोड दिने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले सरकारले शिक्षा र स्वास्थ्यलाई पनि प्राथमिकता दिने बताउनुभयो। शिक्षा स्वास्थ्य क्षेत्रको बजेट 10% खर्च गर्ने गरी नीतिगत सुधार गर्न सुझाव आएको भन्दै त्यसमा सरकारको ध्यान केन्द्रित भएको बताउनुभयो। मन्त्री पुनले रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जन गर्न सक्ने IT क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट आउने उल्लेख गर्नुभयो। उहाँले बेरोजो बढे पनि सरकार सुशासनतर्फ उन्मुख भएको दावी गर्नुभयो।
हामी हाम्रो प्रतिस्पर्धी क्षेत्र पर्यटन, त्यसै गरी चाहिँ IT अनि जलस्रोतको क्षेत्रमा खासै जलविद्युतका लगायतका क्षेत्रहरू, साथै सिमेन्ट लगायतका चाहिँ खानीजन्य उत्पादनहरू, उद्योगहरू र कृषि, यो क्षेत्रहरू प्राथमिकतामै छ। यसलाई हामी आगामी बजेट मार्फत हामी प्रवर्धन गर्ने प्राथमिकतामा राखेर त्यो हाम्रो जोड हुन्छ। प्लस अरू शिक्षा र स्वास्थ्य यहाँ पनि चर्चा छ। हिजो मात्रै हामी शिक्षा विभागसँग कुरा गऱ्यौँ, कम्तीमा 10% भन्दा माथि खर्च गर्नुहोस् भनिराख्नु भएको छ। अहिले म्याक्सिमम् भनेको 7% पुगेको रहेछ शिक्षामा, अहिले पनि चर्चा भयो। त्यसो एकदम आधारभूत कुरा भने शिक्षा स्वास्थ्य, मान्छे चाहिँ कमसेकम गुणस्तरीय शिक्षा दिन सक्यो भने उपाय आफै खोज्छ।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट तर्जुमाका विषयमा युवा उद्यमी तथा सूचना प्रविधि क्षेत्रका विज्ञहरूसँग छलफल गरेको हो। आगामी बजेटमा युवा तथा विशेष गरी स्टार्टअप उद्यमीहरूको लागि बजेटमा समावेश गर्नुपर्ने सुझावको लागि छलफल गरिएको अर्थ मन्त्रालयले जनाएको छ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले नेताहरू गए जिम्मेवार रूपले पैसा कमाउन लागेकाले अर्थतन्त्रमा समस्या आएको बताउनु भएको छ।
शुक्रबार निर्माण व्यवसायी संघ भरतपुर चितवनको तेस्रौं साधारण सभा एवं 16औं अधिवेशनमा अध्यक्ष संघले नेताहरूले आफू कमाउने र आफ्ना सन्तान र इष्टमित्रको लागि कमाइदिने उद्देश्य लिएर राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले निर्माण व्यवसायहरू पनि कमाइ नहुने रेटमा काम गरेर गैर जिम्मेवार भएको आरोप लगाउनुभयो। निर्माण व्यवसायीहरू आफ्नो क्षमताभन्दा बढी निर्माणको कामहरू जिम्मा लिने र काम नै गर्न नसक्ने निर्माण कम्पनीहरूलाई जोइन्ट भेन्चर दिएर गैर जिम्मेवार रूपमा प्रस्तुत भएको स्वीकार गर्नुभयो।
निर्माण व्यवसायी महासंघले आफ्नो सम्पूर्ण ऊर्जा चाहिँ अहिले सरकारले गरेका कमी कमजोरीहरूको, सरकारले गरेको गलत निर्णयहरूलाई सच्याउने कुरामा मात्र हामीले खर्चिनु परिरहेको अवस्था छ। अहिले हामीले निर्माण उद्योगलाई कसरी अगाडि बढाउने, निर्माण उद्योगीहरूलाई चाहिँ कसरी बढी क्यापेबल बनाउने भन्ने कुरामा भन्दा पनि सरकारले गरेको गलत निर्णयहरू, कर्मचारीले गरेको गलत निर्णयहरूमा नै हामीले समयहरू खर्चिनु परेको अवस्था छ। यसको लागि राजनीतिक नेतृत्वले अघि भन्नुभयो, तपाईँहरूलाई चाहिँ भुक्तानी नभएको कारणले गर्दा, अन्य कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पीडामा हुनुहुन्छ।
अध्यक्ष संघले आगामी दिनमा बिना बजेटको योजनाहरू राख्नु नहुने बताउनु भएको छ। उहाँले बिना बजेटको योजना राखेर निर्माण व्यवसायहरूलाई घर न घाटको बनाइएको भन्दै बिना बजेटका योजनाहरूलाई खारेज गर्नुपर्ने तर्क गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिसले महिलामाथिको हिंसात्मक घटना न्यूनीकरणका लागि नयाँ कोषको घोषणा गर्नुभएको छ। लैङ्गिक हिंसालाई सम्बोधन गर्न सङ्घीय राज्य र क्षेत्रीय नेताहरूको आपतकालीन बैठकपछि अल्बानिसले नयाँ हिंसा छोड्ने कार्यक्रम स्थापना गर्न 5 वर्षमा 925 मिलियन अस्ट्रेलियाली डलर घोषणा गर्नुभएको हो। कार्यक्रम अन्तर्गत हिंसात्मक सम्बन्धबाट बच्न खोज्ने महिलाहरूले 5000 अस्ट्रेलियन डलरसम्मको आर्थिक सहयोगका लागि साथै सुरक्षा योजना, जोखिम मूल्याङ्कन र रेफरल सेवाहरूमा पहुँच गर्न योग्य हुनेछन्। अप्रिल 28मा लैङ्गिक हिंसाको अन्त्यको माग गर्दै हजारौं अस्ट्रेलियालीहरूको विरोधमा अल्बानिजहरू सामेल भएका थिए। क्यानबेरामा प्रदर्शनकारीहरूलाई सम्बोधन गर्दै उहाँले महिला विरुद्धको हिंसालाई राष्ट्रिय सङ्कटको रूपमा व्याख्या गर्नुभयो। एडभोकेसी ग्रुप डिस्ट्रोय the जोइन्टका अनुसार अस्ट्रेलियामा सन् 2023को पहिलो 4 महिनामा 12 जनाको तुलनामा 2024मा अहिलेसम्म 28 महिलाको हिंसात्मक मृत्यु भएको छ। बैठकमा नेताहरूले अनलाइन दुराचारलाई सम्बोधन गर्न नयाँ उपायहरू लागू गर्न सहमत भएका हुन्, जसमा डिजिटल रूपमा उत्पन्न गहिरो नक्कली पोर्नोग्राफीको सिर्जना र वितरणमा प्रतिबन्ध लगाइएको छ। उनीहरूले हत्यालाई रोक्नको लागि लैङ्गिक हिंसाप्रतिको न्याय प्रणालीको प्रक्रियालाई बलियो बनाउन आवश्यक रहेको र अधिकार क्षेत्रहरूबीच अपराधीहरूको बारेमा जानकारी आदान प्रदानलाई सुधार गर्न आवश्यक रहेकोमा जोड दिएका छन्।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा कोलकाता नाइट राइडर्सले मुम्बई इन्डियन्समाथि जित दर्ता गरेको छ। 12 वर्षपछि मुम्बईलाई मुम्बईकै घरेलु मैदानमा पराजित गर्ने क्रममा कोलकाताले 24 रनको जित दर्ता गरेको हो। कोलकाताले दिएको 170 रनको लक्ष्य पछाएको मुम्बई 18.5 ओभरमा 145 रनमा समेटियो। मुम्बईका सूर्यकुमार यादवले 35 बलमा 56 रन बनाएका छन्। यस्तै टिमका डेभिडले 20 बलमा 24 रन जोडेका छन्। अन्य ब्याटरले भने चल्न सकेनन्। कोलकाताको लागि मिचेल स्टार्कले 4 विकेट लिएका छन्। यस्तै वरुण चक्रवर्ती, सुनिल नरिन र आन्द्रे रसलले समान 2-2 विकेट लिएका छन्। त्यसअघि टस हारेर ब्याटिङ गरेको कोलकाताले 19.5 ओभरमा अल आउट हुँदै 169 रन बनाएको छ। कोलकाता भेन्कटेश एयरले 52 बलमा 6 चौका र 3 छक्का सहित 70 र मनिष पाण्डेले 31 बलमा 41 रन जोडेका छन्। कोलकाताको पनि अन्य ब्याटरले उल्लेखनीय प्रदर्शन गर्न भने सकेनन्। मुम्बईका नुवान थुसरा र जसप्रीत बुमराहले समान 3-3 विकेट लिए भने हार्दिक पाण्डेले 2 तथा पीयूष चावलाले 1 विकेट लिएका छन्। त्यससँगै लागि कोलकाता 10 खेलमा 14 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मुम्बई भने 11 खेलमा 6 अङ्कसहित नवौं स्थानमा छ। आज रोयल च्यालेन्जर्स बेङ्गलोर र गुजरात टाइटन्स भिड्ने भएका छन्।
इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले पहिलो खेलमा गोलरहित बराबरी खेलेको छ। एल्डरसट स्थित मिलिटरी स्टेडियममा भएको खेलमा नेपालले ब्रिटिस आर्मी टोली विरुद्ध गोलरहित बराबरी खेलेको हो। नेपाली टोली भिसा ढिलो आएका कारण अन्यलमा रहेको खेल अन्त्यमा तालिका अनुसार नै अघि बढेको थियो। खेल अवधिभर नेपाली टोली नै हाबी भए पनि जित हात लागेन। थुप्रै अवसरहरूको सदुपयोग गर्न नसक्दा नेपाली टोली गोलरहित बराबरीमा सीमित भएको हो। दुई खेल खेल्न इङ्ल्यान्ड पुगेको नेपाली टोलीले अब मे 6 मा इङ्ल्यान्डको सी डिभिजन क्लब स्टोकसँग खेल्नेछ। खेल नेसनल लिग टोली एल्डरसट टाउनको घरेलु मैदान एबिबी स्टेडियममा हुनेछ।
युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद विकास ऐन 2077 को संशोधनको लागि छलफल र सुझाव संकलन प्रक्रिया अगाडि बढाइएको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को पूर्ण रूपमा कार्यान्वयन नभएको अवस्थामा खेलकुद मन्त्रालयले संशोधन प्रक्रिया अगाडि बढाएको हो। शुक्रबार 7 दोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा युवा तथा खेलकुद मन्त्रालयले वृहत छलफल र सुझाव संकलन कार्यक्रमको सुरुवात भएको छ। छलफलको सुरुवातमा मन्त्रालयले राष्ट्रिय खेल संघका अध्यक्ष र महासचिवसँग सुझाव संकलन गरेको छ। ऐन अनुसार समान प्रकृतिका खेलको समानान्तर दुई संघ हुनु हुँदैन र खेलकुदका कर्मचारी संघमा बस्न पाउने छैनन्। यद्यपि अहिले पनि राष्ट्रिय खेलकुद परिषद राखेपमा तेक्वान्दोका दुई संघ समानान्तर रूपमा विद्यमान छन्। ऐनमा समावेश गर्न छुटेका विषय राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को पनि कार्यान्वयन पूर्ण रूपमा पालना हुन सकेको छैन। नियमावली अनुसार प्रत्येक राष्ट्रिय संघले आफ्नो विधान राष्ट्रिय खेलकुद परिषद राखेपबाट स्वीकृत गराउनु पर्छ। यद्यपि नेपाल तेक्वान्दो संघ, अखिल नेपाल फुटबल संघ र नेपाल कास्की संघले नियमावलीको पालना गरेका छैनन्। यद्यपि विद्यमान ऐन र नियमावलीमै पालना नभएको अवस्थामा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नयाँ खेलकुद नीति निर्माण गर्ने भन्दै छलफल अगाडि बढाउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वैशाख 28 गतेदेखि आह्वान गरेको बजेट अधिवेशन सहजै चल्नेमा आशंका। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले अघिल्लो अधिवेशनदेखि गरिरहेको अवरोध हटाउन छलफल नै भएन।
सरकारले 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा राख्न लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटेर सार्वजनिक गरेको नयाँ नक्सा नोटको अग्रभागको पृष्ठभूमिमा रहने।
इन्टरनेट सेवा प्रदायकहरूप्रति दूरसञ्चार प्राधिकरणको कदम, कर नतिरेसम्म मुद्रा सटाई सिफारिस नगर्ने प्रस्तुति, सेवा बन्द गर्नेहरूलाई हदैसम्मको कारवाही गर्ने चेतावनी।
विपदका लागि सातै प्रदेशमा एयर एम्बुलेन्सको व्यवस्था हुनुपर्नेमा गृहमन्त्री लामिछानेको जोड। एक वर्षमा विपदबाट 1 अर्ब 23 करोडको क्षति भएको सरकारको आकलन।
जापान पठाइदिने प्रलोभनमा 200 भन्दा बढीलाई ठगी गर्ने गिरोह पक्राउ। अर्काको नागरिकताको दुरुपयोग गरी अर्काकै नाममा कन्सल्टेन्सी दर्ता गरेर ठगी धन्दा।
अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिसद्वारा महिला हिंसा न्यूनीकरणको लागि नयाँ कोषको घोषणा। 5 वर्षको लागि 925 मिलियन अस्ट्रेलियाली डलरको व्यवस्था।
र इन्डियन प्रिमियर लिगमा कोलकाता नाइट राइडर्सले मुम्बई इन्डियन्सलाई हरायो। 12 वर्षपछि मुम्बईलाई मुम्बईकै मैदानमा 24 हराउँदै कोलकाता दोस्रो स्थानमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।